म सम्झाउने प्रयास पनि गर्नेछु है। अब हेर्नुहोस् त के भनेको छ यहाँ, दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि वा कमी, वृद्धि पनि हुनसक्छ या कमी पनि हुनसक्छ, हुँदा अर्को चरमा पनि सोही अनुपातमा वृद्धि वा कमी हुन्छ भने यसलाई प्रत्यक्ष विचरण भनिन्छ है, प्रत्यक्ष विचरण भनिन्छ है। के अब प्रत्यक्ष विचरण भने डाइरेक्ट भेरिएसन भन्छन् है, यसलाई अहिले लेखौँला अङ्ग्रेजीमा पनि। हेर्नुहोस् त के भन्यो यसले भन्दाखेरि दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि, जस्तै उदाहरणका लागि है, हाम्रो 50 रुपियाँमा है, कति रुपियाँमा भने मैले रु 50मा 10वटा कलम आउँथे है। कतिवटा कलम आउँथे? 10वटा कलम आउँथे या आउँछन् है, 10वटा कलम आउँछ है। अब हेर्नुहोस् त मैले के गरेँ, रु 100 रुपियाँ गरेँ है, 100 रुपिस भयो। पैसा बढाउँदा, रुपियाँ बढाउँदाखेरि त हाम्रो के पनि बढ्यो भनेपछि यहाँ कलम पनि बढी आउलान् होइन। कति आए? 20वटा आए भने हेर्नुहोस् त एउटा बढ्दा एउटा चाहिँ हेर्नुहोस् त एउटा चरमा वृद्धि, यसमा एउटा चरमा वृद्धि भयो, अर्कोमा पनि के भइरहेछ? वृद्धि भइरहेछ है। हेर्नुहोस् त यहाँ बढायो भने यता पनि बढिरहेछ। भन्नुको अर्थ के हो भन्दाखेरि एउटा चरमा वृद्धि हुँदाखेरि अर्को चरमा पनि वृद्धि हुन्छ भनेपछि यो प्रत्यक्ष विचरण हो। कस्तो विचरण हो? प्रत्यक्ष विचरण हो है, जसलाई हामी डाइरेक्ट भेरिएसन भन्छौँ, डाइरेक्ट भेरिएसन पनि भन्छौँ है, प्रत्यक्ष विचरण हो है, डाइरेक्ट भेरिएसन पनि भन्छौँ। यसरी बुझ्नु पर्यो है। त्यस्तै अब वृद्धिको कुरा त गरेँ, कमी भन्नाले हेर्नुहोस् त मैले यहाँनिर होइन, मसित त पैसा घटेर अब कति भयो, 25 भयो भनेपछि 50मा 10वटा पेन आइरहेका थिए भनेपछि त पैसा कम छ भने त कलमको सङ्ख्या पनि कम होला नि, कलम पनि कम आउलान् भनेपछि यहाँनिर मैले 5वटा लेखेँ, 5वटा लेखेँ भनेपछि हेर्नुहोस् त कलमको सङ्ख्या पनि घट्यो। एउटा चरमा कमी आउँदा अर्को चरमा पनि के भइरहेछ, कमी आइरहेको छ भनेपछि यस्तो किसिमको चाहिँ हामीलाई प्रश्नमा आयो भने हामीले यो कस्तो विचरण हो भनेर बुझ्नुपर्छ, प्रत्यक्ष विचरण हो भनेर बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनी। प्रत्यक्ष विचरणलाई डाइरेक्ट भेरिएसन भन्छन्। अब त्यस्तै हाम्रो अर्को हेर्नुहोस् त, अर्को यहाँनिर हाम्रो के छ, मैले तपाईँहरूलाई भने है, यहाँबाट हेर्नुहोस् त स्टार्ट गरेँ। त्यसै गरी एउटा चरमा वृद्धि हुँदा अर्को चरमा सोही अनुपातमा कमी हुन्छ। कुराकानी बुझ्नु होला है। यहाँनिरसम्म मात्र सम्झाएँ मैले कमीको कुरा, एउटामा वृद्धि भन्यो अर्कोमा कमी भन्यो भनेपछि हेर्नुहोस् त हामीसँग होइन कामदारहरू है, 20वटा कामदार थिए। कतिवटा कामदार थिए? 20वटा कामदार थिए, कुनै काम गरिरहेका थिए है। उनीहरूले यहाँनिर त्यो काम 10 दिनमा सकिरहेका थिए है। कति दिनमा सकिरहेका थिए? 20जना कामदारले 10 दिनमा सकाउँथे है। तर अब के भइदियो भन्दा एउटा चरमा वृद्धि, ल अब कामदारको सङ्ख्या बढाएर हामीले 40 गरिदियौँ है। कामदार कति भए? 40वटा भए। कामदारहरू बढायौँ, कामदार बढायो भने त धेरै कामदार भयो भने कम दिनमा सक्लान् नि, छिटो सक्लान् भनेपछि तिनीहरूले त 5 दिनमा सकिदिए काम त। भनेपछि हेर्नुहोस् त कामदार बढाइरहेछौँ, एउटा चर बढिरहेछ, अर्को चरमा चाहिँ के आइरहेछ, यहाँ कमी आइरहेको छ। एउटामा वृद्धि भयो तर अर्कोमा सही अनुपातमा के भयो, कमी हुन्छ भनेपछि यो कस्तो विचरण हो? अप्रत्यक्ष विचरण हो। यसलाई हामी के भन्न सक्छौँ? हामी अप्रत्यक्ष विचरण हो भन्न। किन एउटामा के भयो, वृद्धि भयो, अर्कोमा सही अनुपातमा के भइरहेछ, कमी भइरहेछ। यसलाई हामी इन्डाइरेक्ट भेरिएसन भन्छौँ है। यो भेरिएसन बुझ्नु पर्यो, इन्डाइरेक्ट भेरिएसन भन्छ। कुरो बुझ्नुभयो। त्यस्तै एउटा चरमा कमी हुँदा है, एउटा चरमा कमी हुँदा अर्को चरमा सही अनुपातमा वृद्धि, कुरो त्यही हो। यहाँ हेर्नुहोस् त कामदारको सङ्ख्या हेर्नुहोस् त कम गरे 10वटा कामदार भए, के भयो, एउटा चरमा कमी आयो भनेपछि कामदार कम भयो भने त बढी दिन लाग्ला नि काम गर्नका लागि, भनेपछि यहाँ चाहिँ दिनको सङ्ख्या चाहिँ बढ्यो, 20वटा दिन लाग्यो है, 20 दिन लाग्यो, 20 दिन लाग्यो। किन कामदार त कम भए, दिनहरू त अब बढ्ने भए भनेपछि एउटामा कमी भइरहेछ एउटा चरमा, तर अर्कोमा वृद्धि भइरहेछ भनेपछि यो के भयो भन्दाखेरि हाम्रो इन्डाइरेक्ट भेरिएसन अर्थात् अप्रत्यक्ष विचरण है। यसलाई चाहिँ हामी अप्रत्यक्ष विचरण भन्छ। बुझ्नुभयो होइन? प्रत्यक्ष र अप्रत्यक्ष कुरा बुझ्नुभयो। यति चाहिँ बुझ्नुभयो भने प्रश्नहरू मजा।